दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। दशैं पर्व सकियो, 76 जना युवाहरूले ज्यान गुमाएको अवस्थामा मनाइएको दशैं पक्कै पनि नेपाली जनताको निम्ति त्यति खुसियालीको दशैं यसपटक भएन। यसपटक सबैको मनमा ती घर परिवारका सदस्यहरूलाई कस्तो भएको होला, कस्तो उदासीनतापूर्वक उनीहरूको दशैं बिते होला, घाइतेका परिवारहरूमा कस्तो बिते होला, यस्तै यस्तै कुराहरू आम नेपाली जनताका मन मस्तिष्कमा पक्कै पनि भयो। विदेशतिर वैदेशिक रोजगारीमा गएका युवाहरू स्वदेश फर्किएका छन्, उनीहरूमा पनि खुसियाली छैन, अमन चैन छैन। अर्कोतिर अन्तरिम सरकारले जिम्मेवारी सम्हालेको पनि लगभग एक महिना बित्न आँट्यो। यो अवधिका बीचमा धेरै परिवर्तन गर्न सकिन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अथवा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले, पूर्व प्रधानमन्त्री प्रचण्डले गरेका कामहरू जनपक्षीय भएनन्। जनपक्षीय काम नभएकै कारणले गर्दा उनीहरूका विरुद्धमा जनतामा एउटा आक्रोश विस्फोटक बन्दै थियो, जसको परिणाम एकैपटक जेनजी आन्दोलनका रूपमा प्रस्फुटित भएको। यो हामीले बुझेको कुरा हो दर्शकवृन्द। अहिले अन्तरिम सरकारले त्यो वस्तुस्थितिलाई बुझेर जनतामा सन्तुष्टि कसरी दिलाउने त, जनचाहना अनुसारको सुशासन कसरी अनुभूति गराउने त जनतालाई, त्यसतर्फ गम्भीर बन्नुपर्ने अवस्था हो। मैले धेरै पटक चर्चा गरेको छु। तत्कालीन सरकारले अन्यायपूर्वक नक्कली मुद्दाहरू सृजना गरेर कतिपय व्यक्तिहरूलाई जेल पठाएको छ। सबभन्दा उदाहरणीय पात्रको रूपमा र चर्चित पात्रको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी रहेका छन्। अरू पनि तमाम मुद्दाहरू छन् जो नक्कली मुद्दाको रूपमा प्रतिशोधको आधारमा जेल पुर्याइएका छन् र तारिखमै छोडेका भए पनि अदालतमा विचाराधीन अवस्थामा रहेका छन्। उदाहरण दिनै पर्छ, चैत्र 15 गतेको घटनासँग जोडिएका रविन्द्र मिश्रसँग जोडिएको मुद्दा, दुर्गा प्रसाईसँग जोडिएको मुद्दा, धवल शमशेर जबरासँग जोडिएको मुद्दा, ती मुद्दाहरू नक्कली मुद्दा हुन् कि होइनन्, अन्तरिम सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने विषय हो यो। ती मुद्दाहरू सरकारवादी मुद्दा हुन्। सरकारवादी मुद्दा भन्ना साथ सरकारद्वारा सृजना गरिएका मुद्दा हुन्। सरकारद्वारा सृजना गरिएका मुद्दाहरू तथ्य र प्रमाणमा टेकेर सृजना गरिएका छन् छैनन्, त्यसको छानबिन अनुसन्धान गरिनुपर्छ। त्यसको छानबिन अनुसन्धान गरेर यदि सरकारले बिना तथ्य बिना प्रमाण त्यस्ता खालका मुद्दाहरू चलाएको छ भने त्यस्ता मुद्दाहरू फिर्ता गर्ने र निर्दोष व्यक्तिहरूलाई सजायबाट मुक्त गरिनुपर्छ र मुद्दाको झमेलाबाट मुक्त गरिनुपर्छ। तारिखमै राखेको भए पनि दुर्गा प्रसाई विरुद्धको मुद्दा के हो त? 6वटा मुद्दा आकर्षित गरिएको छ उनका विरुद्धमा चैत्र 15 गतेको घटनामा केन्द्रित भएर। चैत्र 15 गतेको घटनाको दोषी को? त्यो बेलाको दोषी यदि पत्ता लगाउने प्रयास न्यायिक छानबिन आयोग मार्फत गरिएको भए भाद्र 23 गतेको नरसंहार हुने थिएन। नरसंहारकारीहरूलाई कानुनको दायरामा ल्याउन नसक्दा भाद्र 23 गतेको जो गोलीकाण्ड हो त्यो गोलीकाण्ड उत्साहपूर्वक भएको थियो। त्यो चैत्र 15बाट उत्साहित भएको जत्थाले चलाएको गोलीकाण्ड हो। यसरी विश्लेषण गरियो भने दोषी को हो भन्ने कुरा पत्ता लाग्छ। चैत 15 गतेमा जो दोषी हुन्, भाद्र 23मा पनि तिनै दोषी हुन्। उनीहरूले नै सृजना गरेका हुन्। जति व्यथितिजन्य विकृतिजन्य क्रियाकलापहरू गरे, प्रहरीले सम्हाल्न सकेन, सशस्त्र प्रहरीले सम्हाल्न सकेन। अन्ततः नेपाली सेना सडकमा आउँदा बित्तिकै जनता नतमस्तक हुन्छ। सेनाप्रति ठुलो भरोसा छ नेपाली जनताको। अहिलेको अवस्थामा प्रहरी पुरै ब्याक भइरहेको छ, मनोबल गिरेको छ प्रहरीको। यसरी प्रहरीको मनोबल गिराउने काम कसले गर्यो? यो गम्भीरतापूर्वक हामी समीक्षा गरौँ त। अन्तरिम सरकारले यसको समीक्षा गर्न सक्नुपर्छ। सुरक्षा संयन्त्र सबै निष्क्रिय बन्नुपर्ने, असफल हुनुपर्ने परिस्थितिको सिर्जना किन भयो? शासकीय भूमिकामा रहेका व्यक्तिहरू जनपक्षीय शासनको अभ्यासतिर नजाने हो भने यो परिस्थिति विकास हुँदो रहेछ भन्ने कुरा त बुझियो। अहिले दर्शकवृन्द, जेनजीका भाइ बहिनीहरूले अक्टोबर 9 को अल्टिमेटम दिइरहेका छन्। फेरि विभाजित गरे पनि एउटा खेमा त पक्कै पनि आउँछ नि त। अक्टोबर 9मा सडकमा आउँछौँ भनेर उद्घोष गरिसकेको जेनजीको एउटा समूहलाई कसरी सडकमा आउनबाट रोक्ने त? ए नाउ सडकमा भनेर मात्र त हुँदैन। जसरी केपी शर्मा ओलीले सेप्टेम्बर 7 को दिन आफ्नो पार्टीको आन्तरिक कार्यक्रममा भाषण गर्दा जेनजीका भाइ बहिनीहरूलाई ललकार्दै आफ्नो अभिव्यक्ति दिनुभएको थियो, त्यही तरिकाले ललकार्दै अभिव्यक्ति दिएर त हुँदैन। किन जेनजीका भाइ बहिनीहरू फेरि सडकमा आउन खोजिरहेका छन् त? यो त गम्भीर विषय हो नि त। त्यो सँगसँगै मङ्सिर 13 को उद्घोष गरिरहेका छन् फेरि राज संस्था पुनर्स्थापनाको नारासहित हिन्दू धर्म सापेक्ष नेपाल स्थापनाको नारा छ र उनीहरूले पनि भुइँ मान्छेहरूको आवाज उठाइरहेका छन्। फेरि सहकारीबाट पीडितहरूको आवाज छ, मिटर ब्याजीहरूबाट पीडितहरूको आवाज छ, लघु वित्तबाट पीडितहरूको आवाज छ, बैंक तथा वित्तीय संस्थाहरूबाट चर्को ब्याजबाट लुटिएका नागरिकहरूको समस्यालाई मङ्सिर 13 भनेर आन्दोलनको घोषणा गरिरहेका छन्। त्यसमा दुर्गा प्रसाई लगायतको बृहत संरचना त्यतातिर देखा परिरहेको छ। नजरअन्दाज नगरौँ। अहिले अन्तरिम सरकारले शासन सम्हालिरहेको अवस्थामा सबैका समस्याहरूलाई सम्बोधन गर्न प्रयास गरिनुपर्छ। समस्या नेपाली जनताका हुन्, चाहे सहकारीबाट लुटिएका नेपाली जनता हुन्, लघुवित्तबाट लुटिएका नेपाली जनता हुन्। ती लुटिएका जनतालाई जबसम्म न्याय हामी दिन सक्दैनौँ अनि जनतालाई न्याय नदिएर हामीले चुनाव शान्तिपूर्ण गर्न सक्छौँ त? सकिँदैन नि। केवल चुनाव लक्षित सरकारको गन्तव्य हुनु भएन। यो पहिलेदेखि खबरदारी गर्दै आएको हो। केपी ओली नेतृत्वको सरकारलाई पनि मैले धेरै पटक भने, उनीहरूले मिसन 84 मिसन 84 भन्दै थिए। प्रधानमन्त्रीको जिम्मेवारीमा आफै भएको बेला केपी ओलीजीले मिसन 84 भन्नुहुन्थ्यो। लज्जाबोध हुनुपर्छ केपी शर्मा ओलीजी तपाईँलाई भनेर मैले खबरदारी गरेको थिएँ दर्शकवृन्द, लेखेर पनि गरेँ, यसै गरी बोलेर पनि गरेँ मैले। तपाईँ अहिले आफै सत्तामा हुनुहुन्छ, दुई तिहाई बहुमतको सरकार छ तपाईँसँग। त्यो दुई तिहाई बहुमत भएको सरकारले अहिले गर्न सक्दैन भने 84मा कसरी गर्नुहुने हो त तपाईँले? 84मा तपाईँ चुनावमा सफल भएर आउनुभयो, तपाईँको दुई तिहाई बहुमत भयो, के गर्नुहुने हो त्यो बेला? अहिले गरिदिनुहोस् न, अहिले गरिदिए पुग्थ्यो त। तपाईँलाई त सजिलै 84मा रोज्छन्, 84मा तपाईँ प्रचार गर्नै जानु पर्दैन। मैले त्यो बेला सुझाव दिएको थिएँ, तर त्यतातिर गएनन् केपी शर्मा ओलीजी। केपी शर्मा ओलीजीको टार्गेट एउटा मात्रै भयो, नेपाली काङ्ग्रेसको बैशाखी टेकेर बुर्कुसी मार्दै जति सकिन्छ लुट्ने, लुट कान्छा लुट, अन्त कहीँ पाइँदैन, नेपालमै छ छुट। यो पशुपति शर्माले गाएको यो गीत दोस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा ठुलो आपत्तिको विषय बन्यो यो गीत उहाँको लागि पनि। त यो गीतले के सन्देश दिन खोजेको थियो भन्ने कुरा त्यही बेला दोस्रो पटक प्रधानमन्त्री भएको बेला उहाँले सोचिदिएको भए तेस्रो चौथो पटक प्रधानमन्त्री हुने बेलामा उहाँले कमसेकम जनपक्षीय काम गर्नुपर्छ, भ्रष्टाचार विरुद्ध काम गर्नुपर्छ, भ्रष्टाचारलाई न्यूनीकरण गर्न प्रयास गर्नुपर्छ भन्ने सोचाइको विकास त हुन्थ्यो नि। आज नेपाली सेनाले पनि सुरक्षा गर्न नसक्ने अवस्थामा देश पुगिसक्यो। यति अराजकतापूर्ण अवस्थामा देश पुगिसकेको छ कि कोही नेपाली नागरिकले म सुरक्षित छु भनेर सुरक्षाको अनुभूति गर्न सक्ने अवस्था छैन। अहिलेको अवस्थालाई स्वयं पूर्व प्रधानमन्त्रीको हैसियतबाट केपी शर्मा ओलीले निकै सुशासन दिन सकेको थिएँ भन्ने खालको अभिव्यक्ति दिएर भाषण गरेको पनि सुनियो। केही दिन अगाडि भक्तपुरको गुन्डुमा उहाँले आफ्ना कार्यकर्ताहरूलाई उभ्याएर अहिलेको अन्तरिम सरकारको विरुद्धमा आगो ओकल्नुभयो उहाँले। उहाँको भनाइ थोरै सापट्टि लिउँ, सरकारको नेतृत्व गरेर मात्र हुन्छ, सुरक्षा दिनु पर्दैन, आतङ्क सिर्जना गर्ने, असुरक्षाको वातावरण सिर्जना गर्ने अनि सुरक्षा दिन नसक्ने यस्तो पनि सरकार हुन्छ। यो केपी शर्मा ओलीजीको अभिव्यक्ति थियो। यो अभिव्यक्ति केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि आफूले बुझिदिएको भए कति राम्रो हुन्थ्यो। यही विषयमा अलिकति गम्भीर बनिदिएको भए सबै नेपाली नागरिकहरूलाई सुरक्षित रहन दिनुपर्छ भन्ने चेतना त्यति बेला प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बेलामा केपी शर्मा ओलीजीले बुझिदिएको भए कति राम्रो हुन्थ्यो। निश्चित रूपमा जनता आन्दोलित हुनुपर्ने थिएन, सडकमा आउनुपर्ने थिएन, सबैलाई असुरक्षित बन्नुपर्ने थिएन, बालुवाटारबाटै भाग्नुपर्ने परिस्थिति विकास हुने थिएन। उहाँले तोपै पड्काए पनि मेरो नेतृत्वको सरकार ढल्दैन।
अब 2 वर्षपछि शेरबहादुर देउवालाई भन्दै गएर अब 1 वर्ष 11 महिनापछि, 1 वर्ष 10 महिनापछि, 1 वर्ष 9 महिनापछि भन्दै भन्दै आएर अब 11 महिनापछि भन्दै हुनुहुन्थ्यो उहाँले। अब 11 महिनापछि शेरबहादुर देउवाजी प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो उहाँले। तर उहाँ कति इमान्दार हुनुहुन्थ्यो भन्ने कुरा दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा साढे दुई, साढे दुई वर्षको आलो पालो प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने भनेर नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा समझदारी भएर पार्टी एकता भएको थिएन। त्यो इमान्दारितामा कतिको टिक्न सक्नुभयो त केपी शर्मा ओलीजी? उहाँलाई प्रधानमन्त्रीको पद छोड्न इच्छा नभएकै कारणले नेकपा माओवादी केन्द्रको अहिले जो डबल नेकपा थियो त्यो डबल नेकपाको समेत अध्यक्ष रहनुभएका अहिलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले लौ 5 वर्ष तपाईँ प्रधानमन्त्री बन्नुहोस्, मलाई पार्टी हाँक्न दिनुहोस्। यो त स्वाभाविक थियो नि त। यो स्वाभाविक प्रचण्डको प्रस्तुतिलाई पनि केपी शर्मा ओलीले कमजोरी ठान्नुभयो। यो समझदारी भएको भोलिपल्टै पहिलो अध्यक्ष त मै हुँ भनेर आफ्नो अहङ्कार त्यहाँ दाबी गर्नुभयो। फेरि एउटा पत्रिकालाई अन्तर्वार्ता दिने क्रममा उहाँले यसरी आफूलाई प्रस्तुत गरेपछि त्यहीँबाट सुरु भएको त हो द्वन्द्व, प्रचण्ड र केपी ओली माधव नेपाल बीचको द्वन्द्व। होइन भने प्रचण्डले 5 वर्ष तपाईँलाई प्रधानमन्त्रीको जिम्मेवारी मैले दिएँ भनेर जिम्मेवारी सुम्पिसकेपछि लौ पार्टीको अध्यक्ष तपाईँले हाँक्नुहोस् भनेर जिम्मेवारी दिइसकेको मान्छेले फेरि मै हुँ पहिलो अध्यक्ष भनेर दाबी गर्नुपर्ने के आवश्यकता थियो केपी ओलीलाई? अनावश्यक अभिव्यक्ति दिएपछि डबल नेकपा विभाजनको रफ्तारमा अगाडि बढ्यो। परिणाम के भयो? परिणाम जे भयो त्यही परिणाम हो नेपाली काङ्ग्रेस पहिलो नम्बरको राजनीतिक शक्तिको रूपमा स्थापित भयो। गल्ती कसका भए? केपी ओलीको पनि गल्ती भयो, प्रचण्डको पनि गल्ती भयो, माधव नेपालको पनि गल्ती भयो। ए तपाईँहरू तिनैजनाको गल्ती भयो। तपाईँहरू जोडिनुहोस्, तपाईँहरू नफुट्नुहोस्। तपाईँहरू फुट्नु भनेको नेपालको कम्युनिस्ट आन्दोलन फुट्नु हो। नेपालको कम्युनिस्ट आन्दोलन फुट्नु भनेको संविधान प्रस्तावनामा परिकल्पना गरेको गन्तव्य समाजवाद अन्यलग्रस्त बन्नु हो। यो हवाई कल्पनामा साबित हुने कुरा हुन्छ। त्यसकारण तपाईँहरू मिल्नुपर्छ। तपाईँहरू अहिले फुट्नु भनेको लामो समयसम्म 50औं वर्षसम्म नेपाली काङ्ग्रेसको एक मना सरकार बनाउने यो बाटो हो। यो बाटोबाट बाहिरिनुहोस् भनेर खबरदारी त भयो नि त, पटक पटक खबरदारी गरियो। अब त्यो खबरदारीलाई कतैबाट पनि टेरपुच्छर लगाउने न प्रचण्डजीको बुद्धि आयो, न केपी ओलीको बुद्धि आयो, न माधव नेपालजीको बुद्धि आयो, कसैको बुद्धि आएन। अन्यथा विघटित प्रतिनिधि सभाबाटै, विघटित संसदबाटै वामपन्थी शक्तिको बहुमतको सरकार बनाउन सकिने अवस्था थियो। संविधानको धारा 76 को उपधारा 3 बमोजिमको सरकार वामपन्थीहरूले बनाउन सक्ने हैसियत विघटित प्रतिनिधि सभाको संरचना भित्रैबाट थियो। त त्यसलाई बुझ्नु पर्यो नि त पहिले। एक अर्कामा अहंकार व्यक्त नगरेर हामी मिलेर जानुपर्छ, देश र जनताको आवश्यकतालाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने तर्फ यी तीनजना नेताहरूले बुद्धिको बिर्को खोलिदिएको भएपछि निश्चित रूपमा समस्या समाधानको बाटो त त्यही थियो। त्यो जति उपयुक्त विकल्प पनि केही थिएन। त्यो विकल्पभित्र देशको समस्या समाधानको बाटो थियो। तर यी तीनवटै नेताहरूले जो अकर्मण्यतापूर्ण क्रियाकलाप प्रदर्शन गरे, जसको परिणामस्वरूप सर्वत्र निराशा। त्यो निराश मध्येमा सबभन्दा बढी निराश को त भनेपछि जो वैदेशिक रोजगारीमा तडपिँदै जानुपर्ने पिँढी कुन पिँढी हो? त्यही जेनजी पिँढी हो। जेनजीको युवा पिँढी नै वैदेशिक रोजगारीमा तडपिँदै जान परेको छ, पसिना बगाउनु परेको छ, आफ्नो परिवारबाट विच्छेद हुनु परेको छ र त्यही सामाजिक सञ्जाल मार्फत आफ्ना परिवारसँग जोडिने एउटा माध्यम थियो। त्यो माध्यमलाई पनि प्रतिबन्ध लगाइदियो केपी ओली नेतृत्वको सरकारले। नेपाली काङ्ग्रेसले त्यसलाई समर्थन गरिदियो अनि आक्रोश विस्फोट भएको त हो। यो कुरा त बुझ्नु पर्यो नि त। त्यो विस्फोटित आक्रोशलाई भाद्र 23 गतेको दिन अन्धाधुन्द गोली चलाएर नेपाली नागरिक भनेका बाँच्ने अधिकार नभएका नागरिक हुन्, यिनीहरू कि त वैदेशिक रोजगारीमा जानुपर्छ कि गोलीको शिकार बन्नुपर्छ। यही भाष्य निर्माण गर्न खोजियो कि खोजिएन? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले यस्तै भाष्य निर्माण गर्न खोजेको देखियो नि त। जसरी पनि गोलीबाट दमन गर्ने, जनतालाई मारिदिने, जनतालाई मारेपछि सडकमा आउन सक्दैन, सडकमा आइहाल्यो भने फेरि गोली पड्काइदिने, रगत बगाइदिने। जनताको रगत भनेको यति सस्तो भइदियो कि नेपाली काङ्ग्रेसको निम्ति, नेकपा एमालेको निम्ति र नेकपा माओवादी केन्द्रको निम्ति पनि, नेकपा एकीकृत समाजवादी समेतले यो जनताको रगतलाई अवमूल्यन गर्यो। अझ यो परिवर्तन कसरी आयो? यो परिवर्तन आउनुमा ती जेन्जीका भाइ बहिनीहरूको बलिदानीको महत्त्वपूर्ण योगदान छ भन्ने कुरालाई अहिले अन्तरिम सरकारको नेतृत्वमा पुगेका मन्त्री प्रधानमन्त्रीहरूले बुझ्न नसक्नु अझ ठुलो विडम्बना भइरहेको छ। दर्शकवृन्द, भाद्र 23 गते 15 जनाले सडकमै शहादत प्राप्त गरेको भोलिपल्टै बिहान लगभग 9-10 बज्या थियो। त्यो बेला अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीले के बोल्नु भएको थियो? उहाँले अघिल्लो दिन रमेश लेखकको राजीनामा भइसकेको थियो गृहमन्त्रीबाट। राजीनामाले मात्र हुँदैन, उसलाई कानुनको कठघरामा ल्याउनु पर्छ, दण्डित गर्नै पर्छ, जेल हाल्नै पर्छ। त यो भाद्र 24 गतेको दिन सुशीला कार्कीजीले बोल्नु भएको यो अभिव्यक्ति हो। उहाँको यो अभिव्यक्ति पछि भए नि जति गतिविधि भए, चाहे सर्वोच्च अदालतमा आगजनी होस्, चाहे सिंहदरबारमा आगजनी होस्, चाहे नेताहरूका घर घर र पार्टी कार्यालयहरूमा भएको आगजनी होस्, संसदमा भएको आगजनी होस्, सबै हिंसा, तोडफोड, आगजनी, लुटपाट जति गतिविधिहरू भए हालका प्रधानमन्त्री सुशीला कार्कीजीले प्रधानमन्त्री जिम्मेवारी सम्हाल्नुभन्दा पहिले भाद्र 24 गतेको दिन बिहान बोल्नु भएका शब्द हुन् यिनी। तर अहिलेसम्म रमेश लेखकलाई कानुनको कठघरामा ल्याएको खोइ त? आफैले बोल्नु भएको थियो उहाँले, राजीनामाले मात्र हुँदैन, उसलाई कानुनको कठघरामा ल्याउनु पर्छ। त्यो बेला केपी ओलीलाई दबाब सिर्जना गरिएको थियो सुशीला कार्कीजीबाट। आफैले बोलेको कुरामा अडान छैन उहाँको। अनि जेन्जीका भाइ बहिनीहरू आन्दोलित हुनुपर्ने परिस्थिति हुन्छ कि हुँदैन? सुनिन्छ नेपाली सेना अक्टोबर 9 र मङ्सिर 13 जो आन्दोलनका कार्यक्रमहरू घोषणा भइरहेका छन्, यी घोषित कार्यक्रमहरूलाई लक्षित गरेर विशेष सतर्क पोजिसनमा सेना छ, हाई अलर्टमा सेना छ। सेनाले सम्हाल्न सकेन भने देश कहाँ जाला? हामी यसो कल्पना गरौँ त। प्रहरी त ब्याक भइसकेको छ, सशस्त्र प्रहरी पनि ब्याक भइसकेको छ, हामीले देखेको कुरा हो। सारा कारागारको सुरक्षाबाट प्रहरीहरू भागेका हुन्, प्रहरीका सारा कार्यालयहरू जलेका छन्, खरानी बनेका छन्। राज्यका संरचनाहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनवटै राज्यका अङ्गहरू जलेर खरानी भएका छन्। सबै पार्टीका पार्टी कार्यालयहरू जलेर खरानी भएका छन्। पूर्व प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका व्यक्तित्वहरू, राज्यको सुख सुविधा भोग गरिरहेका व्यक्तित्वहरू सबैका निवासहरू जलेर खरानी भएका छन्। यो परिस्थितिको सिर्जना किन भयो त? अन्तरिम सरकारमा पुगेका प्रधानमन्त्री र मन्त्रीजीहरूले गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ। राजनीतिक रूपमा उहाँहरूले सम्बोधन गर्न सक्नु भएन भने त्यसको प्रभाव कहाँसम्म पुग्छ भन्ने कुरा त भाद्र 23 र भाद्र 24 को आन्दोलनले प्रष्ट देखाइसकेको छ। विभिन्न आवरणबाट आउँछन्। कहिले पूर्व राजाको स्वागतको आवरणमा आए, दशौं लाख सडकमा उत्रिएका थिए त राजा आऊ देश बचाऊ भनेर, फागुन 25 गतेको घटना। त्यसैबाट तरङ्गित भएर चैत 15 गतेको आन्दोलनको कार्यक्रम राजावादीहरूले राखेका थिए, त्यसलाई गोलीबाट दमन गरियो। चैत्र 15 गतेबाट पनि प्रभावित जनमत भाद्र 23मा छ भन्ने कुरा त बुझ्न पर्यो नि। शासकीय भूमिकामा रहेकाहरूले बुझ्न पर्छ। त्यो मात्र होइन, अझ रवि लामिछानेका विरुद्धमा भएको राजनीतिक प्रतिशोध र त्यसको विरुद्धमा 40 लाख जनताले जो हस्ताक्षर गरेका छन्, त्यो 40 लाख मध्येको जेन्जी पनि त होला। केही नभए 5 लाख त त्यहाँ जेन्जीहरू होलान्, त्यो जनमत पनि आएको होला। त्योभन्दा अगाडिको कुरा जाउँ, 10 वर्षे जनयुद्धका क्रममा माओवादी नेतृत्वले सञ्चालन गरेको सशस्त्र युद्ध, त्यो सशस्त्र युद्धका दौरानमा प्रचण्डले भन्नुभएको छ त जनयुद्धमा जति जेन्जीहरूको सहभागिता त मलाई लाग्छ कुनै पनि बेला नेपालको आन्दोलनमा भएन भनेर भन्नुभएको छ। त्यो बेला आन्दोलित युवाहरूको सपना के थियो? जेन्जी थिए नि त त्यो बेलाका। त्यो बेलाका जेन्जीहरू अहिले जेन एक्स भए होलान्, जेन वाइ भए होलान्, त्यो बेग्लै कुरा हो। तर जेन्जीकै उमेरमा, त्यो उमेर समूहमा उनीहरूले देखेको सपना के थियो त? के वैदेशिक रोजगारीकै सपना थियो त? थिएन नि।
उनीहरूलाई किन वैदेशिक रोजगारीमा जान बाध्य बनाइयो? यो अन्तरिम सरकारको नेतृत्व गरिरहेका अहिलेका प्रधानमन्त्री मन्त्रीहरूले बुझ्नुपर्ने कुरा हो। चुनाव मात्र महत्त्वपूर्ण कुरा होइन। चुनाव फागुन 21 गते होला, तर त्यो चुनाव लुटेराहरूले खर्च गर्न पाउने चुनाव कि गर्न नपाउने चुनाव, फेरि लुटेराहरू निर्वाचित हुने चुनाव कि लुटेराहरू बाहेकका व्यक्तिहरू निर्वाचित हुने चुनाव, भ्रष्टाचारीहरू निर्वाचित हुने चुनाव कि भ्रष्टाचारीहरू किनारा लाग्ने चुनाव। महत्त्वपूर्ण कुरा त यो हो नि। भ्रष्टाचारीहरू फुक्का फाल्छन् अहिले। मैले भने नि, रवि लामिछानेको दोष के, धनराज गुरुङको निर्दोषिता के, माया राई किन निर्दोष भइन्, रवि लामिछाने किन दोषी भए स्वर्णलक्ष्मी सहकारीको सवालमा, छविलाल जोशी किन दोषी भए, धनराज गुरुङ किन निर्दोष भए, माया राई किन निर्दोष भइन्। मैले प्रतिनिधि पात्रको रूपमा यति नाम लिएँ। तमाम छन् यस्ता नाम लिनुपर्ने पात्रहरू जो विभिन्न काण्डै काण्डमा मुछिएका छन् र तत्कालीन राज्य सत्ताले शक्तिको दुरुपयोग गर्दै उन्मुक्ति दिँदै आएको थियो। उनीहरूलाई कानुनको कठघरामा नल्याएर यदि चुनावी प्रतिस्पर्धामा जान दिइयो भने त त्यही सहकारी लुटेको पैसा खर्च गर्छन्, फेरि निर्वाचित भएर उनी लुटेराहरू नै आउँछन् फेरि पनि। अनि के आउँछ त परिणाम, परिवर्तन के होला त त्यसपछि? गम्भीर बनाऊ। अन्तरिम सरकारको नेतृत्व गरिरहेका व्यक्तित्वहरूले यो सबै गम्भीर विषयको समीक्षा गर्नुपर्छ। सेना हाई अलर्टमा किन छ, किन फेरि अक्टोबर 9 र मङ्सिर 13 को आन्दोलनको घोषणा भइरहेको छ? यसलाई गम्भीर ढङ्गले बुझ्न सकिएन भने फेरि दुर्घटना अवश्यम्भावी छ। फेरि नेताहरूका घरमा हिंसा, तोडफोड र आगजनीका घटनाहरू हामीले देख्नुपर्नेछ। आगे सबै नेताहरूलाई चेतना भया। हस्, नमस्कार। म निमकान्त पाण्डे।